नमस्कार फुपू। ल जाम आउनु। आज सरसफाइ रहेछ क्या आलमथानमा होइन?
सरसफाइ कलर
कलर लाउने। आ सिल्टुङ फुलेर कति रमाइलो भएछ यतातिर त।
कतिचोटि उठ्ला अब थाहा छ।
खोइ कुन्नी आज लच्छीमा आउने नरे।
उठेर लैजानु भए त सबै बुझाउँथ्यो, बुझाउनु पर्छ फेरि ल्याएर।
ए ल एकछिन अब अन्त ध्यान नदिनु यहाँ सबैजनालाई नमस्कार।
अगाडि। नमस्कार नमस्कार।
आज मिति 2000 महिना 13 गतेका दिन सदाको महिना जस्तै आज पनि हाम्रो स्वास्थ्य आमा समूहका सम्पूर्ण सदस्यहरू सरसफाइ सम्बन्धी केही छलफल गर्न भनेर उपस्थित भएका छौँ। र मैले कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। र यसै स्वास्थ्य आमा समूहकी अध्यक्ष श्री अस्मी चौहानलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित आमा दिदीबहिनीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कार्यक्रम अगाडि बढाउनको लागि अध्यक्षको अनुमति लिन चाहन्छु।
आज कार्यक्रम अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अध्यक्षको अनुमति लिँदै मैले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको छलफलको विषय छ असल खानपान। सुन्नु है सबैजनाले, असल खानपान भनेको के होला?
हरियो सागसब्जी।
केराहरू माछा मासु।
अब आवश्यक पर्ने जस्तैमा गेडागुडी, फलफुल, हरिया सागपातहरू त भए, आवश्यक पर्ने जुनसुकै माध्यमको खाना पनि असल खानामा पर्छन्। खानपानमा हामीले खान हुने कुराहरू शरीरलाई आवश्यक पर्ने खान पर्यो, खान नहुने कुराहरू छ अब जस्तै रक्सी, चुरोटहरू, यिनीहरू पनि खानेकुरा त हो, तर खान भएन भन्ने कुरा त्यसैलाई असल खानपान भनिन्छ। हामीले हरेक दिन विभिन्न प्रकारका खानाहरू खान पर्यो, एकै प्रकारका होइन, विभिन्न प्रकार। तिनै हुन् ल। पर्याप्त मात्रामा फलफुल, हरिया सागपात, माछा मासु, गेडा, मकै, धान, गहुँ जस्ता पकाउँदाखेरि तेल वा घिउ प्रयोग गरिन्छ नि हामीले, त्यो चाहिँ थोरै प्रयोग गर्नु पर्यो। यो पनि असल खाना पर्छ। के गर्नुपर्ने रहेछ? तेल र घिउ थोरै प्रयोग गर्नुपर्ने रहेछ। मैले अहिले सोध्दै छु, खानामा कम हुन पर्यो तर आयोडिन चाहियो अरे खानामा। फेरि दिनौँ हामीले खाना प्रयोग गर्दाखेरि
खुर्सानी त्यही मसला राख्ने त
त्यही त, नुन कम खान पर्यो तर आयोडिन। नियमित रूपमा शरीरलाई व्यायाम गर्नु पर्यो, नियमित रूपमा शरीरलाई व्यायाम गर्नु पर्यो। आज जबरजस्ती काम गर्ने, भोलि गर्दै नगर्ने, गर्नु भएन, नियमित रूपमा आउनु पर्यो। गर्भवती र अनि जसले दुध खुवाउँछ, बच्चालाई दुध खुवाउँछ, उसले पर्याप्त मात्रामा बच्चालाई स्तनपान गराउने। शिशु 6 महिना पुरा भएपछि थप खानेकुरा खुवाउने। अब त्यो त भइहाल्यो, 6 महिना पुगेपछि हामीले थप खाना पुर्याइहाल्यो। अब यसलाई अब गर्भवती बच्चाहरू त्यो भयो। अब यसमा फेरि ज्येष्ठ नागरिकलाई पनि खानेकुरामा ध्यान दिनुपर्ने भएका ज्येष्ठ नागरिकहरूलाई खानपानमा पनि विशेष ध्यान दिनुपर्छ। छलफल।